Everyone, welcome back to my channel Speak. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ 8:16 भइसक्यो है। तर मौसम चाहिँ यस्तो बबाल छ नि आजको दिन, घाम टलक्क निस्किँदैछ। त्यो साइडमा चाहिँ पानी पर्ला जस्तो छ है। जे होस् बिहानको मौसम चाहिँ अति बवाल छ। दिनभरि यत्तिकै भयो भने त दामी हुन्छ है, तर अलि चिसो चिसो नि फिल भएछ, घाम पनि निस्किरहेछ, बवाल छ मौसम चाहिँ। तर अहिले फेरि 12-1 बज्यो भने यस्तो घाम लगाइदिन्छ नि, यस्तो घाम लगाइदिन्छ, मा बस्नै नसक्ने घाम। त्यस्तो त नभनौँ, जे होस् बेसी घाम हुन्छ। फेरि अब 4-5 बज्यो भने पानी परिदिन्छ के हुन्छ। पुनम
पछि पछि आउनु है।
ल बस्दा हुन्छ।
मोबाइल पनि बिहा राख्न दुई बाटो
के साथीहरू बेस्ट अफ लक भन्छ नि, के भइरहेछ नि त्यहाँ? एक्जाम भइरहेछ हो?
हजुर।
के को हो? बाहिरको लागि हो? ए, अनि कस्तो छ त तिम्रो तयारी इक्जामको लागि?
ठिकै छ।
ठिकै छ? के को इक्जाम हो नि?
जापानिज।
जापानिज? कति महिना महिनामा हुन्छ कि कस्तो हुन्छ नि?
दुई दुई महिनामा खुल्छ।
दुई दुई महिनामा? अनि तिमीले पढ्न चाहिँ कति महिना पढ्यो नि?
पढ्न चाहिँ 6-7 महिना भयो।
हो, कस्तो सजिलो हुन्छ कि गाह्रो?
पढ्यो भने सजिलै हो, नपढे गाह्रो।
हो र? कस्तो स्टुडेन्टमा गइरहेको कि वर्किङमा?
वर्किङमा हो।
वर्किङमा। क्लास चाहिँ कता लियो नि तिमीले?
हजुर,
कता क्लास कता लियो?
यहीँ अगाडि हो।
यहाँ अगाडि कस्तो राम्रो पढाउँछ? म नि यसो ट्राई मार्नु पर्ला जस्तो आयो त्यसो भए। हो, त्यसो भए आज इक्जाम दियो भने आजै थाहा भइहाल्छ।
हजुर।
पार्टी दिउँ ल त्यसो भए, पास भयो भने। यो कहाँ लगिरहेको छ यो? त्यत्रो बाटो बन्द गरेको देख्छ, आँखा फुटेछ कि क्या हो यो राइडरको? पागल छ हो यो राइडर, त्यत्रो राम्रो बाटो हुँदा हुँदा यस्तो बाटो छिराउँछ। पार्टी खिलाउ ल पास भयो भने। यदि यो इक्जाममा पास भएन भने अर्को फेरि 2 महिना कुर्नुपर्छ।
हजुर।
दुई दुई महिनामा भइरहेको छ।
हजुर।
ए, कतिचोटि दिन पाइन्छ नि? जति पनि दिन पाइन्छ।
हजुर।
ए, त्यसो भए त 2 महिना मात्र पढेर इक्जाम दिन गए पनि हुन्छ।
हुन्छ।
पैसा सैसा लाग्छ कि लाग्दैन इक्जाम?
लाग्छ नि, 5000 लाग्छ।
ए, 5000? ल, मान्छे टन्नै छन् क्या है। ल
एकछिन है। चेन्ज छ?
छैन नि, छैन हौ।
श्रेष्ठ रहेछ होइन?
भयो। हजुर। हालेको आउँछ हेर्नुहोस्। यहाँ त ऊ छैन त,
ल, राम्रोसँग इक्जाम देऊ अनि लड्डु खुवाउ ल। हस्, हामी लड्डु खान आउने।
ल मजाले इक्जाम दिएर आउनु है। कति फिस? 20। हुन्छ भयो।
ल हुन्छ दाइ, धन्यवाद है।
सो गाइज, मेरो ट्रिप चाहिँ सकिसक्यो है। नेक्स्ट ट्रिपको लागि वेट गर्छु। 155को आउँछ।
कहाँ जानुपर्ने?
हजुरले न्यु बानेश्वर।
हुन्छ, तिमीसँग इनड्राइभ छ?
हजुर छ त।
इनड्राइभ छ? त्यो बुक गर त। दुवैजना जाने हो?
यो कुन ठाउँ हो?
देऊ त म गरिदिउँ। यो बुक गर्ने बेला
केबाट गर्नु? यहीँबाट होइन र?
हो, तर जाने मात्रै राख। खोइ त तिम्रो त आएन त। यो अन गरिराख ल, अनि त्यसपछि बुक गर्ने बेला चाहिँ अटोमेटिक आफै आउँछ ल। त्यो आफूले भएको ठाउँमा चाहिँ गर्नु पर्दैन, अटोमेटिक आउँछ। अनि कहाँ जाने? न्यु बानेश्वर हो? न्यु बानेश्वर के हो? तिम्रो नाम के छ? यही हो सुब्बु?
मगर। यो
एकछिन यो अर्को नि बुक गर्नुपर्ने हो कि नर्मल बोलाउँदा हुन्छ अफलाइन नि? तर त्यसले फेरि धेरै लिन्छ होला नि।
अनलाइनै गर्दा
उहाँले नि गरिसक्नु अनलाइन?
छैन।
अफलाइन गयो भने धेरै माग्छ होला।
तपाईँ गरिदिनु न त।
अब अर्को गर्न मिल्दैन नि, तिमीदेखि नै मिल्दैन।
ए अनलाइन पनि
अफलाइन अहिले आउँछ होला, तर हल्का बेसी लिन्छ होला, 100 120 जति लिन्छ होला। हुन्छ? आउँछ त्यसलाई बोलाउँछु ल। दाइ बुक छ हजुरको? बुक छ? खाली हो कि बुक?
खाली हो।
बानेश्वर जानुहुन्छ?
कति हो?
कति? 100? मैले त 75मा लिन्छु, अनलाइन मात्र गरिरहेको छु। अनि 100 रुपियाँ देऊ ल दाइलाई। बस।
हजुर।
कतादेखि दाइ जाने?
ए
त्यहाँबाट जाउँ न। बानेश्वर ठ्याक्कै कहाँनिर हो र?
न्यु बानेश्वर ठ्याक्कै कता भन्दा चोकमा पुऱ्याइदिनु मेन।
चोकमा। अनि तिमीसँग इनड्राइभ एप हुँदा हुँदा अफलाइन चाहिँ किन सोधिएको नि?
म यहाँ ठाउँै थाहा भएन, भर्खर नयाँ आएको त मलाई थाहा भएन।
ए घर चाहिँ कता नि तिम्रो?
मेरो घर त गाउँमा मोरङ।
मोरङ। ए यता काठमाडौँ आएको चाहिँ कति भयो नि?
भर्खरै भयो होला।
ए एक हप्ता भनौँ। तिमीले अब यसरी अफलाइन सोध्दै गयो भने त महँगो भन्छ के, अनि अफलाइन गयो भने अलि सेफ हुँदैन। सकेसम्म अनलाइन गर। अब अनलाइन पाएन भने त अब इमर्जेन्सी छ भने अफलाइन जाँदा नि भयो। अब तिमीले अफलाइन जाने बेला अब कतै एक्सिडेन्ट पऱ्यो भने तिमीलाई त्यहीँ छोडेर राइडर भागिदिन्छ कि, त्यस्तो हुन्छ। अब त्यस्तो बेला चाहिँ कसलाई समात्छौ त अनि तिमीले?
मलाई थाहा नै छैन।
अबदेखि चाहिँ सक्दो अनलाइन गर, सकेन भने अनि कुनै बेला त्यसो गर्दा सजिलो हो क्यारे। यता काठमाडौँमा चाहिँ कता बस्छौ नि? बस्न चाहिँ कता बस्छौ नि? स्वयम्भू।
सजिलो
तिम्रो ऊ साथी हो कि के आफन्त?
म मेरो आफन्त हो।
ए सँगै आएको हो?
अँ
स्वयम्भूमा चाहिँ कोही आफ्नो आफन्त हुनुहुन्छ?
मेरो मामा ल
ए यता काठमाडौँमा चाहिँ के को लागि आएको नि?
एक्जामको लागि।
के को इक्जाम?
जापानिजमा।
ए जापानिज। आज नि इक्जाम भएको थियो नि है?
हजुर।
आज नि इक्जाम भएको थियो।
अँ
आज दियो इक्जाम तिमीले? कस्तो भयो?
राम्रो भयो।
हो र, बेलुकासम्म आउँछ होला है रिजल्ट?
जहिले एक्जाम दियो त्यतिखेरै त्यो एक्जामको रिजल्ट ल्याइहाल्छ।
आइहाल्छ?
अँ फिनिस गर्न साथ
पास भयो? अनि स्टुडेन्टमा गइरहेछौ कि वर्किङमा?
वर्किङमा।
हो र, कति टाइम लाग्छ नि
कस्तो के गर्नलाई?
उता यता पास भयो भने जानलाई?
ए
त्यत्रो टाइम लाग्छ? जापानिज चाहिँ कति पढ्यो नि, कति महिना?
10 महिना।
हो, सजिलो हुन्छ?
गाह्रो हुन्छ।
इक्जाममा चाहिँ क्वेसनहरू कस्तो कस्तो आउँछ?
कस्तो सबै अब त्यही गाह्रै आउँछ।
हो, जे होस् राम्रो गर्यो।
अँ।
ए, अनि कहिले फर्किन्छौ नि उता घरतिर?
म फर्किन्न, यतै बस्छु।
ए,
तपाईँको घर यही हो?
होइन नि, मेरो उता बर्दिया हो,
बर्दिया।
पश्चिम बाँके बर्दिया थाहा छ?
अँ, मतलब
नेपालगञ्ज सुने होला नि। अँ, त्यही नजिकै भनौँ।
यहाँ बस्नुहुन्छ?
अँ, बस्छु यता। म पनि उतै स्वयम्भू साइडमा बस्छु। म पनि उतै स्वयम्भू साइडमा बस्छु। अब तिमीलाई इनड्राइभ गर्न आएन भने मलाई बोलाउ ल, कतै जानु पऱ्यो भने। अनि अब यतै यत्तिकै बस्ने कि जब सब गर्ने प्लान गरेछौ?
जबहरू गर्ने होला।
इक्जाम दिएको त्यति बेला नै रिजल्ट आयो हो?
अँ, एक्जाम दियो अनि त्यहाँ लास्टमा त्यहाँ स्कोर देखाउँछ।
स्कोर कति आयो?
200 plus.
Pass हो? हो र? त्यसो भए हामीलाई खोइ त लड्डु नि देऊ ल अब।
हजुर।
त्यसो भए हामीलाई लड्डु खुवाउने होला नि।
ए।
अब चाहिँ के के गर्नुपर्छ नि?
हजुर।
अब चाहिँ के के गर्नुपर्छ जानलाई?
अझै छ, अझै फेरि एक्जाम दिनुपर्छ स्कुलको।
त्यसमा नि पास हुनुपर्छ?
अँ, दुइटा एक्जामहरू छ अझै अब।
एउटामा पास भयो हुँदैन, दुवैमा पास हुनुपर्छ?
अँ।
ए, तिमी जाने बेला अरू मान्छे नि लान मिल्छ?
अँ, मिल्छ होला।
वर्किङमा त लान मिल्छ होला है?
अँ, मिल्छ भन्दै
मलाई नि लग ल त्यसो भए है।
ए। ए ल।
जब चाहिँ अब कता गर्ने प्लान गऱ्यौ नि?
त्यही न्यु मान्छे।
न्यु बानेश्वरमा टाढा हुन्छ हौ तिमीलाई स्वयम्भूदेखि।
यतै रुममा बस्नु।
यतै रुममा बस्ने? अँ, यता रुम लिएर बसे ठिकै हुन्छ, नत्र भने स्वयम्भूदेखि टाढा हुन्छ।
कुनै पनि पुरानो ब्रान्डको बाइक वा।
खासै अब स्वयम्भूदेखि आए पनि ठिकै हुन्छ, किन भन न, किनभने म तिमीलाई ल्याइदिने घर छोडिदिने गर्छु, अनि महिनामा स्यालेरी मेरो ल्याउने छोड्नेको स्यालेरी नि देऊ ल। यता रुम खोजेछौ कि?
होइन, म यहाँ
बानेश्वरमा त अलि गाह्रै हुन्छ हौ पाउनलाई।
अन्त वरपर
वरपर यता कता शङ्खमूलसम्म नि हुन्छ, ठिकै होला।
अब चिन्नुभएको छ
मैले त चिनेको छैन, तर अब रुम खोज्ने ऊ हुन्छ, त्यहाँ गएर सोध त अनि ठिकै हुन्छ होला।
अँ। ए, त्यस्तो मात्रै सोधेको खोजेको।
त्यस्तो अनलाइन सोधेको?
अँ।
अनलाइन नसोध नि, अनलाइन सोध्यो भने फेरि स्क्याम हुन्छ।
अनलाइन त्यो रुम खोज्ने त्यो एउटा उयो मिल्छ कम्पनी सोधेको।
अँ, त्यो अनलाइनमा चाहिँ के हुन्छ, रुम सुम देखाउँछ है, यस्तो यस्तो छ भनेर, यो यो ठाउँमा छ भनेर।
फेक हुन्छ नि।
अँ, त्यसपछि घरबेटीको नम्बर पठाइदिए जस्तो गर्छ, त्यसको लागि अनि 2000 चार्ज लाग्छ भन्छ, 2000 लिन्छ, ब्लक गर्छ। त्यस्तो पसल जस्तै खोलेर बस्छ, खोलेको हुन्छ कि त्यो कोठा खोज्नेवाला, अनि त्यहाँ गएर बुझ सजिलो होला। म जापान जाने बेला चाहिँ मलाई नि लग ल।
ल।
म उता जापान गएर भाँडा धोइदिन्छु, कोठा सफा गरिदिन्छु, खाना पकाइदिन्छु।
अँ।
तिमी चाहिँ कामदेखि फर्के अनि खाएर सुत्ने मात्र।
के भन्दा त बाइक सजिलो हुन्छ।
पठाउ गर्नुलाई हुँदैन नि, बाइक अलि गाह्रो नै हुन्छ। अब स्कुटी त मोबाइल चलाऊ, यस्तो लोकेसन हेर्न नि मिल्यो कि यहाँ राख्नु पर्यो।
अँ।
आफू आफूमा अब जसले जसमा गर्छ त्यसलाई नै त्यसमै कन्फिडेन्ट हुन्छ।
तर स्कुटी सजिलो हुन्छ। स्कुटी त सजिलो हुन्छ।
अँ, त्यसैले स्कुटी, यो स्कुटरमा तेल पनि कम खान्छ के, अनि
तर स्कुटीमा थोरै पेट्रोल लाग्छ नि।
अँ त्यसैले स्कुटी मलाई चाहिँ सजिलो।
4-5 लिटर मात्रै लाग्छ।
अँ,
टाढा जाने लागि।
तिमीलाई नि स्कुटर चलाउन आउँछ?
अँ, मेरो छ त।
ल, अब घरदेखि फोन गरेर पठाइदियो भन, नभए मेरो स्कुटर चलाउँदा नि हुन्छ।
जाम हुन्छ नि।
अँ म दिइहाल्छु तिमीलाई स्कुटर चलाउन, तर जापान लाउनु पर्यो। लाइसेन्स बनाइसक्यो?
लाइसेन्स चाहिँ मैले बनाएको छैन।
हो।
त्यत्तिकै उतै अब पढ्नु ओर्न के के गर्नु ओर्न खोज्दा खोज्दा मान्छे गएर।
ए अब यहाँ बनाउँदा हुन्छ काठमाडौँमा, पछि जापान गयो भने काम लाग्ला। जब चाहिँ कता हो नि यो बानेश्वरमा?
हजुर,
जब चाहिँ कता
बानेश्वर त्यहाँनिर के एउटा नाम भनेको त्यहाँ जानुपर्ने आज भर्खर
हो र? बानेश्वर आइसक्यो नि।
आयो।
अँ यही हो। अँ
अस्ति आउँदा त अर्कै
अर्को मेन रोड त्यहाँ हो, हामी चाहिँ अब एक मिनटमा पुग्छौँ। त्यो के भनेछ केही थाहा छैन, बिल्डिङ सिल्डिङ
फोन नम्बर दिएको छ अनि त्यहाँ नाम दिएको छ,
हेर त, म त्यही पुगाइदिन्छु।
तर अहिले जानुपर्ने होइन, भरे हो।
भरे हो कता यतै छोडिदिनु त त्यसो भए,
कहाँ छोडिदिनु पऱ्यो?
आइराख्नुपर्छ होला पछाडि। होला सँगै जापान जानलाई के गर्नुपर्ने अब? म लान्छु नि जापान।
हजुर,
हुन्छ हस्, thank you. So guys मेरो यो ट्रिप नै सक्यो है। जापान लान्छु भन्ने मात्र हो हाम्रो प्यासेन्जरजीले, अब त्यो यति गफ मात्रै हानेको, कसले लान्छ त्यत्रो पर्छ पर्छ नि होइन, त्यो पनि म जस्तो चुत्या है। सो गाइज आजलाई चाहिँ भ्लग यति नै हो। सबैजना चट्ट मस्त परेर बस्नु होला। म चाहिँ अहिले राखिदिएको। Bye bye, tata.